अब आजै हाम्रो फ्रन्ट इन्ड सुरु हुन्छ। हिजोसम्म हाम्रो सबै ब्याक एन्डको काम सकियो हो। अब चाहिँ के हो? फ्रन्ट इन्ड है। फ्रन्ट इन्ड गर्दाखेरि सबभन्दा पहिला सबैले हामीले अब सबैले एउटा फोल्डर बनाऊँ। अब के गरौँ भन्दाखेरि मैले दिएको त्यो अघिको टेम्प्लेट छ त्यसलाई ल्याएर ब्लकभित्र यसरी बाहिर राख्यौँ सबभन्दा पहिला हो। त्यसपछि यहाँनिर एउटा फोल्डर बनायौँ, त्यसको नाम LAYOUT layout गरौँ है। यसमा हामीले के के गर्छौँ? लेआउटमा हामीले के के गर्छौँ? हेडर डट पिएचपी र फुटर डट पिएचपीलाई ल्याएर राख्छौँ। यसमा नि त्यही हो फ्रन्ट इन्डमा नि है। अब ल हेडर डट पिएचपी र फुटर डट पिएचपीलाई ल्याएर राखौँ है त। हेडर भनेको चाहिँ इन्डेक्स डट एचटिएमएलमा जाऊ, सबैजना इन्डेक्स डट एचटिएमएलमा जाऊ। अनि त्यसपछि यहाँनिर गएर यहाँदेखि डिभ आइडी ब्यानर भन्ने छ, पर्खनुहोस् है, डिभ क्लास ब्यानर होला। Div class banner 101, div class banner भन्ने छ। यहाँदेखि माथिको सबै कोडलाई के गरौँ, पहिला कन्ट्रोल सी गरौँ एकछिन है, ए कन्ट्रोल एक्स गरौँ एकछिन है, एकछिन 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 एकछिन, ठिकै हो है। त्यसपछि लगेर के गरौँ, लेआउटभित्र हेडर डट पिएचपी भन्ने बनाऊँ, HEADER dot PHP भन्ने बनाऊँ, यसमा ल्याएर पेस्ट गरिदिउँ भयो। त्यसपछि के गरौँ, यो इन्डेक्स डट एचटिएमएल छ नि, यसलाई इन्डेक्स डट पिएचपी भनेर फाइल बनाऊँ, ठिक छ। त्यसपछि यसमा ल्याएर पिएचपी ओपन गरेर पिएचपी क्लोज गरेर require underscore once layout slash header dot PHP, सबैले यहाँसम्मको काम गरौँ। इन्डेक्स डट पिएचपीमा गएर लेआउटभित्रको हेडर डट पिएचपीमा कल गरौँ। ल हेरौँ, अब ब्लक स्ल्यास गर्दाखेरि अटोमेटिक इन्डेक्स डट पिएचपी खोल्नुपर्छ। ल इन्डेक्स डट पिएचपीमा लेआउट स्ल्यास हेडर डट पिएचपी गर्दाखेरि कति आउँछ हेरौँ है त। ए सरी, त्यो गर्दा भयो, सबैको यस्तो आउनुपर्छ हो। त्यसपछि लेआउटभित्र अर्को फाइल बनाऊ, त्यसको नाम राख फुटर डट पिएचपी। अनि यसमा ल्याएर इन्डेक्स डट पिएचपीमा भएको div class equals to FOOTER फुटरदेखिको तलको कोड ल्याएर केमा राख, फुटर डट पिएचपीमा ल्याएर राख। त्यसपछि इन्डेक्स डट पिएचपीमा गएर what PHP what close require underscore once layout slash footer dot PHP। ल हेर, अब यो त नर्मल्ली बुनिने भयो। अनि त्यसपछि अब सबैजना हेडर डट पिएचपीमा जाऊँ, सबैजना हेडर डट पिएचपीमा जाऊ। त्यसपछि यहाँनिर के एउटा फाइल बनाऊ ब्लकमा गएर, यसको नाम राख db connection dot PHP हो। त्यसपछि PHP dollar con equals to mysqli underscore connect local host comma root comma खाली कमा हाम्रो उसको नाम डाटाबेसको नाम db underscore news हो। If mysqli underscore connect underscore errno dollar con भनेको इरोर आयो भने die database connection error भयो। त्यसपछि हेडरमा गएर अब यसमा सेसन हुन्न है, यो अब हामीले यसमा सेसन आउनु पाइँदैन। किन यसमा सेसन हुन्न? अहिले राख्नु त पाइन्छ, किन राखिँदैन? किनकि यो युजरले हेर्ने हो, कोही लगइन गर्ने मान्छेले हेर्ने ठाउँ होइन यो।
यो युजरले हेर्ने हो, त्यही भएर हामीले लगइन गरेर राख्नु पर्दैन। यसमा युजरले लगइन गर्नुपर्छ र जुन साइटमा फेरि युजरले लगइन गर्नुपर्छ वा साइन अप गर्नुपर्छ त्यसमा चाहिँ हाल्नु पर्यो है। db connection.php। ल अब हेडरमा गएर यहाँ स्टाइल ब्लक टाइटलमा स्टाइल ब्लक हटाएर न्यू साइट राख टाइटलमा, ठिक छ। त्यसपछि अब हामीले हेरौँ हटाउनु पर्ने के के छ। हो यो कन्ट्यारी सन्ट्यारी के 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 लेखाएको छ नि, यो रिड मोर यताउति हो, यसलाई हटाउँ सबभन्दा पहिला। यो चाहिँ लाइन नम्बर कतितिर हुन्छ भन्दाखेरि पर्ख है, यसमा रहन्छ है,
त्यो त इन्डेक्समा होला सर।
सायद इन्डेक्समै छ होला, तर इन्डेक्समा हामीले सकेसम्म नगर्ने भने त्यसलाई पर्ख है, त्यही पनि इन्डेक्समै रहेछ, इन्डेक्सबाटै हटाए नै भयो, केही हुन्न है। यो डिपलाई नै हटाइदिए हुन्छ, कन्टेनरवाला डिप भयो। त्यसपछि यो फेसन ट्राभल म्युजिक लेखेको छ, यो डिपलाई नै हटाइदिउँ।
फेसन ट्राभल म्युजिकलाई पनि इन्डेक्सबाटै हाल्छ।
इन्डेक्सबाटै हट्यो। त्यसपछिको यो फोटोलाई नै हटाइदिउँ। यो फोटो, यो इमेज आइएमजिएसआरसी, यो डिप क्लोजसम्म कुन डिपदेखि हो?
त्यो त ट्राभल
ट्याब प्यानलदेखि ट्याब प्यानल क्लोजसम्मको हटाइदिउँ। हेर्दै हटाउँदै गर्नुपर्छ, आफूले हेर्दै कहाँनिर बिग्रिन सक्छ, त्यही भएर खोज्दै हेर्दै हटाउँदै गर्नुपर्छ। अझै पनि यो फोटो गइन्छ।
ट्राभल त्यो तिनवटा होइन सर, फेसन ट्राभल र म्युजिक।
अनि त्यसपछिका फोटोहरू पनि, त्यो फोटोहरू पनि हटाउने।
Fashion travel music.
यो डिपलाई नै हटाइदियो, यो डिपलाई नै हटाइदियो। क्लास सर्भिस लेखेको डिप छ नि, सर्भिसेस लेखेको, त्यसलाई नै हटाइदियो हुन्छ, सबै एकैचोटि हुन्छ।
Services W3।
त्यो के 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 छ नि क्लास सर्भिसेस, त्यसलाई नै हटाइदियो हुन्छ, त्यसको कुनै काम छैन।
गयो सर।
ठिक छ। ल यति भयो होला सबैको, हो सबैको यति हुनु पर्यो है। त्यसपछि यहाँ लोरेम इप्सम is simply लेखाएको छ, यो पोस्टलाई नै हटाइदिउँ, हामीलाई यो पोस्ट पनि चाहिँदैन, यो डिप पनि चाहिँदैन है।
फेरि
ल हेर, डिप टेक्नोलोजी त चाहिन्छ होला हामीलाई, कुन डिप चाहिँ चाहिन्न भन्दाखेरि
कन्टिन्युस रिडिङसम्म
टिसिएचको क्लोजसम्म, टिसिएच वाउ फेडिनको क्लोजसम्म,
हेडिङको
फेडिन डाउनको, यसलाई क्लियर फिक्सलाई नै हटाइदिन्छ।
सबै सर।
यस्तो आउनुपर्छ सबैको है। अब यो पनि हटाइदिउँ, यो यसलाई पनि, यतिलाई पनि हटाइदिउँ, ठिक छ। यो वाला डिप, ठिक छ। यो वाला डिपको नाम छ डिप क्लास W3LS नै होला सायद,
त्यही हो।
हो ठ्याक्कै डिप क्लास W3LS नै हटाइदिउँ। त्यसपछि यो तिनटामा एउटा मात्र बचाऊँ है, यो लास्टको यो तिनटा छ नि, यो तिनटामा एउटालाई मात्र छोडिदिउँ, अरूलाई हटाऊँ है त।
W3लाई हटाइदिउँ, एउटा W3लाई हटाउँदाखेरि यो पपुलर पोस्टलाई नि ख्याल गर है, हराउँछ है फेरि यो, त्यो तल जान्छ, फेरि तल जानु भएन। अब एउटा लास्ट हटाउनु बाँकी छ है। त्यसपछि फेरि यो डिप क्लास W3लाई नि हटाउ। ल सबैको अब साइड चाहिँ यस्तो देख्नुपर्छ। एउटा मात्र पोस्ट सहितको यस्तो हुनुपर्छ, ठिक छ। त्यसपछि यो इन्स्टाग्राम लेखेछ नि, इन्स्टाग्रामलाई नै हटाऊँ। यसमा छ कि सायद फुटरमै छ होला इन्स्टाग्राम, ए यसैमा रहेछ है। यसमा भएको यो इन्स्टाग्रामलाई पनि हटाऊँ। त्यसको लागि कहाँ रहेछ यो डिप क्लास यो 110 देखिको डिपलाई नै हटाऊँ है। वेट है, यो डिपलाई नै हटाऊँ। त्यसपछि यो तल लेखेको लोरेम इप्समहरूलाई नै हटाऊँ। त्यसको लागि कुन डिप हो भन्दाखेरि सायद यो डिप होइन, यो डिप हो, यो डिप पनि होइन, यो क्लियर फिक्स पनि होइन। फाइनलमा सबैको यस्तो आउनुपर्छ है, यस्तो फाइनल्ली फर्स्ट पेज। ओके।